झन्डै 2 वर्ष अघिको जाडो महिना थियो। कुनै कामवश म मुगलिङ हुँदै चितवन जाँदै थिएँ। करिब 5-7 किलोमिटर अगाडि बढेपछि मैले सडकको छेउमा एउटा महिलाको चप्पल देखेँ। म रोकिएँ। तल त्रिशुलीको निलो दह देखिन्थ्यो। केही वस्तु खस्यो भने पनि सिधै पानीमा बजारेन पुग्थ्यो। अलि राम्रोसँग हेरेँ, झाडीको बिचमा एउटा महिला हाम पार्न तयारी गरिरहेको जस्तो दृश्य देखेँ। उनी एउटा सानो ढुङ्गाको चुचुरोमा उभिरहेकी थिइन्। आत्महत्या गर्न लागेकी थिइन्। मैले उसलाई सम्झाइ बुझाइ गरेर बचाएँ। केही समस्या परेमा जस्तोसुकै सहयोग गर्न तयार रहेको आश्वासन दिएँ र आफ्नो गाडीमा राखेर उनको घर नजिकसम्म पुर्याइदिएँ। मोबाइल नम्बर पनि साटासाट गरियो। तर 2 वर्षसम्म कुनै कुराकानी भएन। मैले पनि कुनै समस्या नभएको होला भन्ने ठाने। गत हप्ता अचानक उनको मेसेज आयो, जसले त्यो घटना पुनर्ताजगी गरायो। सन्देश सरल थियो, म तपाईँलाई भेट्न चाहन्छु भनेर लेखेकी थिइन्। मलाई खुसी लाग्यो। उनी ठिक छिन्, जीवनमा फर्किसकेकी छिन् भन्ने लाग्यो। हुन्छ, कहाँ भेट्ने, मैले जवाफ दिएँ। उनले भनिन्, उही पहिले भेटेको ठाउँमा आइतबार बेलुका 6 बजे। म राजी भएँ। आइतबार साँझ करिब आधा घण्टा अघि नै त्यो ठाउँमा पुगेँ। गाडीको आउजाउ बाक्लो भए पनि पैदल हिँड्ने मान्छेहरू कति पनि थिएन। सडकको छेउमा एउटा पुरानो छाप्रो बाहेक अरू केही थिएन। चारैतिर सुकेका पातहरू थुप्रिएका थिए। वसन्तको सुरुवात भए पनि चिसो सिरेटो चलिरहेको थियो। समय ढल्किसकेकोले अँध्यारो हुन थालेको थियो। छाप्रो अगाडिको खाली ठाउँमा गाडी रोकेर वरपर हेरेँ। त्यहाँ कोही थिएन, कुनै आवाज पनि थिएन। केवल हावाको सिरसिराहट र टाढा पहाडमा ठोक्किएर आउने त्रिशुलीको गुन्जन मात्र थियो। 6 बजिसक्यो, तर पनि उनी देखा परिनन्। मलाई मूर्ख त बनाएको छैन भन्ने पनि लाग्यो। वरिपरि मानव बस्ती पनि नभएको र मान्छेको आउजाउ पनि कम भएकोले एउटा महिला आउन पनि मुस्किल जस्तो अनकन्टार वातावरण थियो। तैपनि मैले 36सम्म कुर्ने विचार गरेँ। तेज हावाले गाडीलाई नै हल्लाइरहेको थियो। म गाडीभित्रै बसेर कुरिरहेँ। मलाई अत्यास लाग्यो। निन्द्रा लागेर आउन थाल्यो। म गाडीको सिटमै निदाएर एउटा भयानक सपना देखेँ। सपनामा एउटी महिला थिइन्। उनले आफ्नो हातको नाडी काटिरहेकी थिइन्। धार नभएको चक्कुले बारम्बार रेटिरहेकी थिइन्। रगताम्ब भएको थियो। महिलाको मुख कानसम्मै च्यातिएको जस्तो थियो। उनी चर्को आवाजमा हाँसिरहेकी थिइन्। त्यो साँच्चै नराम्रो सपना थियो। जब म बिउजिएँ, धेरै समय नै निदाएकी जस्तो लाग्यो। घडी हेरेँ, तर 10 मिनट मात्र बितेको रहेछ। त्यति बेला 6 बजेर 18 मिनट गएको थियो। खै किन हो, मलाई चाहिँ उनी आइसकेकी छिन् भन्ने शङ्का लागेर आयो। कतै लुकेर मलाई हेरिरहेकी छिन् भन्ने लाग्यो। वरपर बाक्लो जङ्गल थियो। दृश्य धमिलो थियो। त्यहाँ कतै पनि लुक्ने ठाउँ थिएन। सहरको बत्ती नपुग्ने पहाडी जङ्गल भएकोले चारैतिर अँध्यारो भइसकेको थियो। मैले मोबाइलको लाइट बालेर वरपर खोज्न थालेँ। 5 मिनट जति हेरेँ, थुप्रिएका सुकेका पात मात्र थिए। मान्छे लुकेको जस्तो केही भेटिएन। तैपनि मलाई निरन्तर कसैको उपस्थिति महसुस भइरह्यो, किनकि बेला बेलामा सुकेको पातमा टेक्दै मान्छे हिँडिरहेको आवाज आएको भान हुन्थ्यो, तर दृश्यमा भने देखिएको थिएन। मधुरो सास फेरेको जस्तो आवाज पनि सुनिन्थ्यो। मैले उनलाई फोन गर्ने निर्णय गरेँ। घन्टी बज्न थाल्यो। एक पटक, दुई पटक, 4-5 पटक घन्टी गयो, रेस्पोन्स आएन। मैले हार खाएँ। फोन काट्ने तयारी गरिरहेको बेलामा बल्ल फोन उठ्यो। मैले आफ्नो नाम भनेर कुरिरहेको छु भने, तर उताबाट कुनै जवाफ आएन। सास फेरेको जस्तो आवाजको अनुभूति भयो। मोबाइलमा ठोक्किएको हावाको आवाज आइरहेको थियो। त्यही समयमा पछाडिको ढोका खोलेको र बन्द गरेको आवाज पनि स्पष्ट सुनेको थिएँ, तर मेरो ध्यान मोबाइलमा केन्द्रित थियो। हावाको आवाज भने आइरहेको थियो। मैले फोनलाई स्पिकरमा राखेर ध्यानपूर्वक सुने। बल्ल केही आवाज सुन्न सके। म तपाईँको पछाडि छु भनेर आवाज आयो। आवाज नजिकैबाट बोलेको जस्तै गरी फोनबाट र बाहिरबाट केही साथ आएको थियो। गाडीको पछाडिको सिटबाट आएको जस्तो भान हुन्थ्यो। म हतपत पछाडि फर्किएँ। पछाडिको सिटमा कोही थिएन। फोन पनि काटिएको थियो। मेरो मुटुले ठाउँ छोड्यो। गाडीको मिररमा मान्छेको छाया देखिएको जस्तो पनि लाग्यो। त्यो एउटा महिलाको छाया थियो। छाया सपनामा देखिएको महिलासँग ठ्याक्कै मिलेको थियो। त्यो भूत हो भन्ने लाग्यो। त्यो एउटा महिलाको छाया थियो। छाया सपनामा देखिए जस्तै थियो। म एक सेकेन्ड पनि त्यो ठाउँमा बस्न चाहन्थिनँ। गाडीको इन्जिन सहजै स्टार्ट भयो। कुलेलाम ठोके। घर पुगेपछि मैले मोबाइल खोलेर हेर्दै थिएँ। उताबाट मेसेज आयो, आजको लागि धन्यवाद, तपाईलाई भेटेर धेरै खुसी लाग्यो, तर तिमी भेट्ने ठाउँमा थिएनौ, मैले सोधेँ। उताबाट रिप्लाई आयो, म 6:18तिर आएको थिएँ, तपाईसँग भेट भयो, गाडीमा पनि चढेँ। मैले सबै कुरा सम्झने प्रयास गरेँ, धेरै सोचेँ, तर सपनामा बाहेक कसैलाई देखेको स्मरण थिएन। मलाई छल गरिएको जस्तो पनि लाग्यो। मैले फेरि मेसेज लेखेँ, त्यसो भए एउटा कुरा सोध्छु, आज मैले कस्तो लुगा लगाएको थिएँ त? मैले प्रश्न गरेँ। तुरुन्तै रिप्लाई आयो, माथि हल्का खैरो लामो कोट र सेतो कमिज, तल पातलो निलो प्यान्ट लगाएको होइन र? यो पहिरन पूर्ण रूपमा सही थियो, तर उनी भेट्ने ठाउँमा थिएनन्। यहाँ विज्ञानले व्याख्या गर्न नसक्ने केही भइरहेको छ। उनी अब यो संसारमा छैनन् भन्ने लाग्यो। म अचानक डरले कापेँ। अन्तत मैले जवाफै नदिइकन सन्देशलाई त्यसै डिलिट गरिदिएँ। भोलिपल्ट बिहानै म उनको गाउँमा गएर सबै सोधीखोजी गरेँ। उनी मैले बचाएको ठिक 3 दिनपछि त्यही ठाउँबाट हाम फालेर आत्महत्या गरेको कुरा पत्ता लगाएँ। त्यसैदेखि अहिलेसम्म उनले मलाई फेरि सम्पर्क गरेकी छैनन्। यदि उनले फेरि सम्पर्क गरिन् भने जवाफ दिन्छु या दिन्न निश्चित छैन। मेरो सानैदेखि काठमाडौँमा बसेर उच्च शिक्षा लिने तीव्र रहर थियो। एउटा सफल सङ्गीतकार बन्ने सपना थियो। रानीवन नजिकै बस्ने गाउँको एकजना दाजुले मलाई पार्ट टाइम जागिर लगाइदिने कुरा गरेका थिए। जसोतसो बुबा आमालाई मनाएर नयाँ जोसका साथ म तिर लागेँ। कोठामा आवश्यक पर्ने सामान पनि धेरै नै भएकोले बुबा आमा पनि मसँगै आउनुभएको थियो। काठमाडौँमा केही दिन दाजुको कोठामा बस्यौँ र पार्ट टाइम जागिर पनि सुरु भयो। पार्ट टाइम जागिरबाट आउने थोरै आम्दानीले गुजारा चलाउन धौधौ पर्ने निश्चित थियो। त्यसैले सस्तो भाडामा पाइने कोठा खोजिरहेको थिएँ। केही दिन भौतारिएपछि मैले एउटा सस्तो तर फराकिलो कोठा भेट्टाएँ। घर भेटी खुसी हुँदै, तपाईँ साँच्चै भाग्यमानी हुनुहुन्छ, यो कोठा भर्खरै खाली भएको हो भन्दै कोठा देखाए। मलाई भने यस्तो सुविधा सम्पन्न ठाउँमा यति फराकिलो कोठा यति सस्तो भाडा दरमा पाउनु त आजकल असम्भव छ भन्ने लागिरहेको थियो। त्यसको भित्ताहरू कालो खैरो रङको थियो, जसले कोठामा एक किसिमको उदासी र अँध्यारो वातावरण तुल्याएको थियो। तैपनि मेरो जागिर र कलेजको नजिक थियो र सबैभन्दा महत्त्वपूर्ण कुरा यसको भाडा अत्यन्तै सस्तो थियो। मैले ढिला नगरी तुरुन्तै सम्झौता पत्रमा हस्ताक्षर गरेँ। केही दिन आमा बुवा मसँगै बस्नु भएकोले दिनचर्या सहज भइरहेको थियो। करिब एक हप्तापछि बुवा आमा गाउँ फर्किनुभयो र मेरो एक्लो जीवनको दिनचर्या सुरु भयो। भ्रमले गर्दा हो वा अरू कुनै कारणले केही दिनदेखि मध्यरातमा असामान्य कुराहरूको अनुभव हुन थाल्यो। भित्ताहरूमा टाँसिएको त्यो उदासी रङलाई हेर्दा मेरो मनमा एक किसिमको कालो छाया मडारिएको महसुस हुन्थ्यो र म असहज र निराश बन्न पुग्थे। तर यो घना बस्ती भएकोले मानिसहरूको चहल पहल पनि राति अबेरसम्म हुन्थ्यो, त्यसैले खासै वास्ता गरिन। एक रात भने मैले एउटी महिलाले विलाप गरिरहेको जस्तो चित्कार सुने, तैपनि कोही छिमेकको घरबाट आवाज आएको होला भन्ने सोचे। अर्को रात त्यही समयमा अझ चर्को स्वरमा उस्तै आवाज आयो। म उठेँ र कोठाको ढोका नजिक गएर कान थापेँ। त्यो एउटी महिलाको धमिलो र अस्पष्ट चित्कार थियो। छेउको कोठाबाट आइरहेको भान हुन्थ्यो। केही समयपछि आवाज मद्धर भयो। खुल्दुली त लागिरहेको थियो, तर केही उपाय पनि थिएन। त्यो रात पनि त्यत्तिकै सुते। यी चित्कारहरू दिन प्रतिदिन चर्को र कष्टप्रद बन्दै गए। अन्ततः एक रात सहन नसकेर छेउको कोठाको घन्टी बजाउन गएँ। केही क्षण अघि आइरहेको त्यो हृदय विदारक आवाज अचानक बन्द भइसकेको थियो। घन्टी बजाएँ, तर भित्रबाट कुनै प्रतिक्रिया आएन। झ्यालबाट चियाएर हेरेँ। भित्र पूर्णतया अँध्यारो थियो र मानिस बसेको जस्तो कुनै सङ्केत थिएन। मेरो भ्रम मात्र रहेछ भन्ने लाग्यो। आफ्नो रुमतर्फ मोडिन मात्र के लागेको थिएँ, भित्रबाट केही आवाज आएको जस्तो अनुभव गरेँ। पुनः झ्यालतर्फ आँखा घुमाएँ। सिलिङको पंखामा झुन्डिएकी महिलाको आकृति जस्तो धमिलो दृश्य देखिन्थ्यो। आँखा तन्काएर अझ राम्रोसँग हेरे, दृश्य विलीन भइसकेको थियो। त्यो के थियो बुझ्न सकिन। शङ्काले मनमा डेरा जमायो। त्यो आवाज के थियो? के छेउको कोठामा विगतमा केही भयानक घटना भएर मृत आत्माको सन्देश त होइन? कतै सस्तो कोठा भाडाको रहस्य यही त थिएन भन्ने सोच्न थाले। अर्को रात पनि सधैँ जस्तो निदाइरहेको बेला कोठाभरि फैलिएको एउटा असामान्य र भयानक दुर्गन्धले म प्युजेँ। अँध्यारो कोठामा कुहिएको माछाको आन्द्राको जस्तै तीखो दुर्गन्ध भरिएको थियो।
म झ्याल खोल्नको लागि उठेँ। सडक बत्तीबाट आएको मधुरो प्रकाशमा भित्ताको दृश्य आँखामा आए। म निशब्द भएँ। भित्ताको रङ खुइलिएको थियो। रगतका छिटाहरू छ्यापिएको दाग थियो। सडेको दुर्गन्ध अचानक तीव्र भयो। त्यसपछि मेरो कानमा महिलाको एउटा तीव्र चित्कार पनि गुन्जियो। म निशब्द भएँ, अर्धबेहोसी भए, केही पनि सोच्न सकिनँ। भोलिपल्ट बिहानै घरबेटीसँग कुरा गर्ने विचार गर्दा गर्दै कति बेला निदाएछु पत्तो भएन। बिहान कोठामा छरिएको सूर्यको उज्यालोसँगै मेरो आँखा खुल्यो। मैले सिधै भित्तातिर हेरेँ। भित्ताको रङ जस्ताको तस्तै थियो, मानौ कि अघिल्लो रात केही भएको थिएन। यो सबै केवल एउटा सपना नै थियो त? मैले आफैलाई प्रश्न गरेँ। म उठेँ र सरासर छेउको कोठा हेर्न गएँ। माकुराको जालो मात्र भएको खाली कोठा थियो। केही भए जस्तो निशानी पनि थिएन। घरबेटीसँग कुरा गर्ने विचार गरेँ र माथिल्लो तलाको घरबेटी बस्ने कोठामा नक गरेँ। प्रतिक्रिया आएन। अझ बल लगाएर धकधक्याएँ। ढोका आफै खुल्यो। भित्र दृश्य भयानक थियो। वर्षौंदेखि प्रयोग नभएको जस्तो कोठा, ढुसी लागेको फर्निचर र माकुराको जालो भरिएको भताभुङ्ग अवस्था थियो। मेरो मुटुले ठाउँ छोड्यो। अचानक मेरो ठूलो आवाज निस्किएछ र दगुर्दै घरको कम्पाउन्डबाट निस्किएछु। म अर्धबेहोसी अवस्थामा थिएँ। मेरो आवाज सुनेर छिमेकीहरू पनि जम्मा भए। मैले एक एक गरेर सबै कुरा सुनाएँ। मेरो कुराले सबै छिमेकीहरू तीन छक्क परे। छिमेकीहरूले त्यो घरको यथार्थ सुनाए। त्यो घरमा 3 वर्ष पहिले सबै परिवारको धारिलो हतियारले हत्या भएको रहेछ। त्यसयता त्यो घरमा कोही पनि नबसेको र भूत घरको रूपमा परिचित रहेछ। यसको मतलब उति बेला तपाईँ साँच्चै भाग्यमानी हुनुहुँदो रहेछ, यो कोठा भर्खरै खाली भएको हो भन्दै कोठा देखाएर सम्झौता पत्रमा हस्ताक्षर गराउने व्यक्ति को होला त? त्यो घरबेटीको मृत आत्मा रहेछ भन्ने पक्का भए। मैले तुरुन्तै त्यो कोठाबाट सर्ने विचार गरेँ र बसाइ सरेँ। अहिले पनि कहिलेकाहीँ त्यस्ता डरलाग्दा सपना देखेर बिउजिन्छु। म त्यो असहनीय तीखो गन्ध र ती चित्कारको अनुभव गर्ने गर्छु। काठमाडौँको कोलाहल, धुवाँ धुलो र व्यस्त व्यापारिक जीवनबाट थकित श्रेष्ठ दम्पति हरेक वर्ष दशैं तिहारको लामो बिदामा प्रकृतिसँग एकाकार हुन हिमाली भेगतिर निस्कन्थे। यसपटक उनीहरूले अलि फरक र चुनौतीपूर्ण 5 दिने रोमाञ्चक ट्रेकिङ योजना बुनेका थिए। योजना अनुसार पातले बेसीबाट छ्याङ्लु खर्क हुँदै मन्जिरी हिमालको काखमा पुग्ने र त्यहाँबाट घुम्बे साँगु हुँदै छाया पोखरी छरेर काठमाडौँको बस चढ्ने योजना थियो। मौसमको पूर्वानुमान निकै सुखद थियो। उनीहरूको मनमा अदम्य साहस र अपार उत्साह भरिएको थियो। योजना मुताबिक उनीहरू पातले बेसीमा गाडीबाट ओर्लिएर उकालो लागे। पहिलो दिन छ्याङ्लुङ खर्कमा पुगेर अस्ताउँदो सूर्यको मनमोहक दृश्य हेर्ने र त्यही क्याम्पिङ गरेर रात बिताउने उनीहरूको अभिलाषा थियो। दोस्रो दिन बिहानको सुनौलो सूर्योदयको साक्षी बनेपछि उनीहरूको यात्रा मन्जिरी हिमालतिर सोचियो। त्यहाँ पनि क्याम्पिङमा रात कट्यो। तेस्रो दिन मन्जिरी हिमालको मनमोहक दृश्यमा रमाउँदै र जमेका हिउँसँग खेल्दै बित्यो। चौथो दिन त्यो सुन्दर हिमाललाई विदाई गर्दै उनीहरू गुम्बे साँगुका लागि ओह्रालो लागे। आजको यात्रा अलि कठोर थियो। गन्तव्य टाढा थियो र समयमा गुम्बे साँगु पुगेर बास नबसे भोलिपल्ट छाया पोखरीबाट काठमाडौँ फर्कने बस छुट्ने निश्चित थियो। हिँड्दा हिँड्दै जङ्गलको बाटो साँझ पर्न आँटिसकेको थियो। अझै करिब 2 घण्टाको बाटो बाँकी नै थियो। चारैतिर घना जङ्गल थियो। मानव बस्तीको कुनै नामो निशान थिएन। पर डाँडामा देखिएका केही बत्तीहरू पनि जुनकिरी जस्तै मधुरो देखिन्थे। भोक र शारीरिक थकानले उनीहरूको धैर्यताको बाँध टुटिसकेको थियो। उनीहरूमा गुम्बे साँगुसम्म पुग्ने हिम्मत टुट्दै गयो। जहाँ उपयुक्त ठाउँ भेटिन्छ त्यही रात काट्ने निधौ गरे। अलि पर पुग्दा उनीहरूले कोदोबारीको छेउमा एउटा पुरानो र जीर्ण घर देखे। बास पाइने झिलो आशा पलायो, तर नजिक गएर हेर्दा त्यो केवल खण्डहर थियो। वरपर न कुनै घर थियो न मान्छेको चहल पहल। बासको अन्तिम आशा पनि मर्यो। केही पर पुग्दा एउटा सानो खोला नजिकै समतल चौर देखियो। उनीहरूले त्यही खोलाको छेउमा टेन्ट टाँगेर रात काट्ने निर्णय गरे। खानाको लागि बिस्कुट त थियो, तर प्यासले घाँटी सुकेको थियो। उनीहरू बोतल लिएर खोलामा गए। तिर्खा मेटुन्जेल पानी पिएर बोतलमा पनि भरेर टेन्टमा फर्किए। तर टेन्टमा फर्केर बत्तीको उज्यालोमा बोतलको पानी देखेर उनीहरूको होस उड्यो। त्यो पानी सफा थिएन। त्यो त रगत मिसिएको जस्तो कालो, लेदो र दुर्गन्धित थियो। तर खोलामा पिउँदा सफा थियो। उनीहरू अलमलमा परे।
यो कुरालाई बेवास्ता गर्दै उनीहरू सुत्ने प्रयास गरे, तर शान्तिको सास फेर्न नपाउँदै अचानक टेन्ट जोडले हल्लियो। हावा चलेको जस्तो लाग्यो, तर बाहिर बोट बिरुवामा हावाको लहर देखिएको थिएन। जे होला होला भन्दै उनीहरू सुत्न थाले। एकैछिनमा खोलाको बगरबाट ढुङ्गा ठोकिएको आवाज आउन थाले। ठुला ठुला ढुङ्गाहरू पल्टाएर एकअर्कामा बजार्दा आउने जस्तो कहालिल्लादो आवाज थियो। तर यस्तो डराउँदो अँध्यारो रातमा कोही मानिस खोलामा हुनै सक्दैन थियो। केही बेर सन्नाटा छायो र त्यसपछि मान्छेहरूको आवाज आउन थाल्यो। कहिले दुईजना मान्छेले कुरा गरिरहेको भान हुन्थ्यो त कहिले कसैले छाती पिटेर रोएको र चिच्याएको विभत्स आवाज सुनिन्थ्यो। त्यो आवाज कहिले दायाँबाट आउँथ्यो त कहिले बायाँबाट आउँथ्यो। अब उनीहरू निश्चित भए, यो कुनै सामान्य मानवीय गतिविधि होइन, यो पक्कै पनि कुनै प्रेतात्मा वा अदृश्य शक्ति हो, किनभने सामान्य मानिसबाट यस्तो कुरा सम्भव थिएन। तर उनीहरूसँग त्यहाँ रात काट्नुको विकल्प थिएन। डरले काँप्दै सुत्ने प्रयास गरिरहँदा फेरि कसैले टेन्टलाई बेसरी धकेलियो। यसपटक टेन्टको पर्दामा एउटा कालो मानव आकारको छाया देखियो र पलभरमै बिलाए। उनीहरूले हतपत टर्च बालेर चारैतिर हेरे। न कुनै पाइलाका डोब, न कुनै छाया, न त कसैको उपस्थिति। चारैतिर शून्यता थियो। त्यो रात कुनै हरर फिल्मभन्दा कम थिएन। भगवान पुकार्दै उनीहरूले त्यो कहालिल लाग्दो रात मुस्किलले कटाए। बिहानको न्यानो घामसँगै उनीहरू बिउझे। बाहिरको वातावरण सबै कुरा सामान्य र शान्त थियो, मानौ राति केही भएकै थिएन। रगत मिसिएको जस्तो कालो लेदो र दुर्गन्धित बोतलको पानी पनि सफा र सामान्य देखिन्थ्यो। उनीहरूले टेन्टको चेन खोलेर बाहिर हेरे। टेन्टभन्दा अलि पर ढुङ्गाहरूले घेरिएको एउटा सानो थुम्को देखियो। उनीहरू नजिक गए। त्यो एउटा मान्छेको चिहान रहेछ। उनीहरूले दायाँ बायाँ अगाडि पछाडि चारैतिर हेरे। उनीहरूको खुट्टा काम्न थाल्यो। त्यो चौर त चारैतिर चिहानले भरिएको रहेछ। त्यहाँ एउटा दुईटा होइन, सयौं चिहानहरू रहेछन्। उनीहरू बास बसेको टेन्ट चिहानले घेरिएको रहेछ। बल्ल उनीहरूले रातिका ती भयानक घटनाहरूको कारण बुझे। उनीहरू सयौं मृत आत्माहरूको चिहानघारीको ठिक बीचमा टेन्ट लगाएर रात बिताएका रहेछन्। उनीहरू स्तब्ध भए। त्यत्तिकैमा एक स्थानीय किसान त्यहाँ आइपुगे। श्रेष्ठ दम्पतिले त्यहाँ रात बिताएको थाहा पाएर उनी तीन छक्क परे। उनले त्यो ठाउँको डराउँदो रहस्य खोले। यहाँ राति मान्छे जस्तै देखिने तर टाउको नभएका आकृतिको छाया देखिन्छ। गाउँलेहरू दिउँसो पनि यहाँ आउन डराउँछन्। धेरै वर्ष पहिले यहाँ आएको भयानक बाढी पहिरोले यहाँको सिङ्गो बस्ती बगाएको थियो। सयौं किसान र गाउँलेहरू बेपत्ता भए। न लास भेटियो न काजकिरिया। ती सबै अतृप्त आत्माहरू यहीँ बिलाए। तपाईहरूले हिजो राति जे महसुस गर्नुभयो ती तिनै शान्ति नपाएका भड्किएका आत्माहरू हुन सक्छन्। श्रेष्ठ दम्पतिले एक अर्कालाई हेरे। उनीहरूले एक शब्द पनि नबोली हतार हतार टेन्ट समेटेर त्यो सरापी चिहानबाट पछाडि फर्केर पनि नहेरी भागे। त्यो रातको सम्झना उनीहरूको जीवनमा कहिल्यै नमेटिने एउटा भयानक स्मरण बनेर रह्यो। मेरो कलेज जीवनमा घरबाट आउने पैसाले गुजारा चलाउन धौधौ हुन्थ्यो। सस्तो कोठा लिएर बस्नुको विकल्प थिएन। सहरको मध्य भागदेखि केही टाढाको पुरानो र शान्त वातावरण भएको बस्तीमा डेरा लिएको थिएँ। त्यो मेरो लागि वरदान जस्तै थियो। कम घर भाडा र कलेज आउजाउ गर्न पनि सहज थियो। समाज पनि निकै राम्रो थियो। छिमेकीहरू अत्यन्तै मिलनसार थिए। त्यो ठाउँमा एक किसिमको आत्मीयता महसुस हुन्थ्यो। सबैभन्दा ठूलो विशेषता यहाँका छिमेकीहरूको आपसी सम्बन्ध राम्रो थियो। मैले पनि छोटो समयमै आत्मीयता र सहजता महसुस गर्न थालेँ। मलाई नयाँ सदस्यको रूपमा स्वागत गरे। मेरो कोठासँगै जोडिएको अलि सानो र पुरानो घर थियो। त्यो धेरै वर्ष पहिले बनेको नेवारी शैलीको भवन थियो। खिया लागेको टिनको छानो र बाहिरी भित्तामा टुसाउँदै गरेको झार र रङ फिक्का परिसकेको भित्ताले विरक्त देखिन्थ्यो। म बस्न थालेको करिब 2 हप्ता मात्रै भएको थियो। एक दिन विदेशमा रहेको साथीसँग फेसबुक च्याट गर्दा गर्दै थाहै नपाई रातको 12 बजिसकेछ। झ्यालको पर्दा खोलेर खुकुरी चुरोटको सर्को सँगसँगै बाहिरको चकमन्न वातावरण हेरिरहेँ। सडकमा गाडीको आवाज थिएन, केवल रातको गहिरो मौनता थियो। कहिलेकाहीँ टाढाबाट आएको स्यालको मधुरो रोदन मात्र सुनिन्थ्यो। बिस्तारै निन्द्रा आउँदै गएपछि मोबाइल चार्जमा राखेर पल्टेको मात्र के थिए, निन्द्राले छोपिहाल्यो। त्यति नै बेला अचानक एउटा आवाज मेरो कानमा ठोकियो। त्यो के को आवाज थियो पत्ता लगाउन मुस्किल थियो। सायद सपना होला भन्ने पनि सोचे। मेरो आँखा भने खुलिसकेको थियो र म पूर्ण रूपमा सचेत थिएँ।
मेरो मुटुको धड्कन छिटो भयो। म बिस्तारै उठेर ध्यानपूर्वक सुन्ने प्रयास गरेँ, तर सबै कुरा मौन थियो। त्यो क्षण मैले त्यसलाई निन्द्राको भङ ठानेँ। सायद बाहिरबाट कसैको आवाज आएको होला, मैले आफैलाई सम्झाएँ र फेरि सुत्ने प्रयास गरेँ। तर त्यसको भोलिपल्टदेखि त यो क्रम दैनिक जसो दोहोरिन थाल्यो। सधैँ मध्यरातमा भित्ता पारीबाट आवाजहरू आउन थाल्यो। दोहोऱ्याई तेहराई आइपुग्यो भन्ने आवाज गुन्जिन्थ्यो। आवाजमा एक किसिमको भावनात्मक गहिराई थियो। अत्यन्तै सानो भए पनि स्पष्ट रूपमा मानव बोली थियो। एउटी वृद्ध महिलाको कमजोर र अस्पष्ट आवाज जस्तो लाग्थ्यो। आवाजमा थकान, एक्लोपन र केही अपूर्ण आशाको झल्को महसुस हुन्थ्यो। आवाज हरेक रात उही समय र स्थानबाट आउँथ्यो। मलाई दिनदिनै यो आवाजले सताउन थाल्यो। क्लासमा पनि ध्यान जाँदैन थियो। रातको निन्द्रा त झनै बिग्रिएको थियो। म डरले सुत्न सक्दिनथेँ। बरु आवाज आउला कि भनेर प्रतीक्षामा बस्थेँ। एकपटक मोबाइलमा त्यो आवाज रेकर्ड गर्ने प्रयास गर्दा पनि त्यो रहस्यमय आवाज कैद हुन सकेन। अर्को दिन मैले आफ्नो स्मार्टफोन भित्तामा राखेर रातभरि रेकर्डिङ मोडमा राखेँ। बिहान उठेर जाँच गरेँ, तर त्यहाँ केवल म घुर्रिरहेको आवाज र बाहिरका सानातिना आवाजहरू मात्रै थिए। मैले धेरै पटक विभिन्न रेकर्डिङ उपकरण प्रयोग गरेँ, विभिन्न स्थानमा राखेँ, तर परिणाम सधैँ उस्तै थियो। कुनै पनि यन्त्रले त्यो आवाज रेकर्ड गर्न सकेन। त्यो बेलासम्म म पूर्ण रूपमा निश्चित भइसकेको थिएँ कि त्यो एउटा वृद्ध आत्माको आवाज हो। यो कुनै साधारण आवाज होइन, यो एउटा आत्माको पुकार हो जो अझै पनि यस संसारमा अल्मलिएर बसिरहेको छ भन्ने लाग्यो। मनमा गहिरो उत्सुकता र केही डर बोकेर मैले एक दिन घरबेटीलाई सोधेँ, त्यो घरमा पहिले को बस्नुहुन्थ्यो? मैले मध्यरातमा केही अनौठो आवाजहरू सुन्छु। घरबेटीको अनुहारमा गम्भीरता छायो। उहाँले लामो सास फेर्नुभयो, मानौ कुनै पुरानो दुखद सम्झना ताजा भइदिए जस्तो। त्यो घरमा एउटी वृद्ध महिला बस्नुहुन्थ्यो। उहाँ करिब 75 वर्षको हुनुहुन्थ्यो। उहाँका छोराछोरी सबै विदेशमा बस्थे। काममा व्यस्त भएर उनीहरू बिरलै मात्र भेट्न आउँथे। वृद्ध महिला लामो समयदेखि एक्लै हुनुहुन्थ्यो। उहाँ अत्यन्तै दयालु र मिलनसार हुनुहुन्थ्यो। सबै छिमेकीहरूको प्यारो मान्छे हुनुहुन्थ्यो। सबैले बजै भनेर सम्बोधन गर्थे। आफ्नो कोही पनि नभएको होला, छिमेकीहरू सबैले आफ्नै छोराछोरी मान्नुहुन्थ्यो। तर उहाँ झन्झन वृद्ध हुँदै जानुभएको थियो। उहाँको आँखामा सधैँ छोराछोरीको पर्खाइको भाव थियो। एक वर्ष अघिको कुरा हो, 2-3 दिनसम्म पनि बजै देखा पर्नु भएन। हामी सबै छिमेकी चिन्तित भएर ढोका ढकढक्याउन गयौँ, तर कुनै जवाफ आएन। अन्तमा हामीले ढोका खोल्दा उहाँको शव भेट्टायौँ। हामीले तुरुन्तै एम्बुलेन्स बोलाएर अस्पताल पुर्यायौँ, तर डाक्टरले मृत्यु भइसकेको प्रमाणित गर्यो। डाक्टरहरूको अनुमान अनुसार उहाँको मृत्यु भएको करिब 3 दिन भइसकेको थियो। उहाँ कसैले थाहा नपाइकन एक्लै मर्नु भएको रहेछ। सायद उहाँ अन्तिम साससम्म पनि छोराछोरीहरूको आगमनको आशामा हुनुहुन्थ्यो। त्यसैले उहाँ आफ्नो कोठाको भुइँमा ढोकातिर फर्केर लडिरहनु भएको थियो। तर उहाँको पर्खाइ कहिले पूरा भएन। उहाँको मृत्युसँगै पर्खाइ पनि अन्त्य भइसकेको थियो। त्यो कुरा सुनेपछि मेरो हृदय भारी भयो। एउटी वृद्ध महिला जसले आफ्नो जीवनको अन्तिम क्षणसम्म आफ्नो सन्तानको प्रतीक्षा गरिरहनुभयो। छोराछोरीले आइपुगे भन्ने सुन्न चाहनुभएको थियो होला, तर त्यो कहिले पूरा भएन। अर्को रात पनि फेरि आवाज आयो। त्यो सानो आवाजमा एक किसिमको खुसी मिसिएको जस्तो लाग्थ्यो। त्यो बेला भने मलाई साँचो डर महसुस भएन। डरको सट्टा मेरो छातीको भित्रसम्म नमिठो पीडा र अत्यन्तै कारुणिक एक्लोपनले च्याप्यो। त्यो आवाजमा यति धेरै दुःख र चाहना भरिएको थियो कि मलाई त्यो बजैको पीडाले सतायो। म सोच्न थालेँ, यदि म बजैको ठाउँमा हुन्थे भने कस्तो हुन्थ्यो होला? जीवनभर मेहनत गरेर छोराछोरीलाई हेरचाह गरेर अन्तमा एक्लै मर्नुपर्दा कस्तो महसुस हुन्थ्यो? हरेक दिन छोराछोरी आउलान् भनेर ढोकातिर हेरेर बस्नु, तर कोही नआउनु, यो कति पीडादायी हुन्थ्यो। ती वृद्धाको आवाजले मसँग मद्दत मागिरहेको होला जस्तो पनि लाग्न थाल्यो। यदि मैले केही गरिनँ भने यो एक्लो आत्मा सधैँका लागि यसरी नै भौतारिन्छ भन्ने लाग्यो र बजेको आत्मा शान्ति गराउने अठोट लिएँ। मैले पुस्तकालयमा गएर मृत्यु संस्कार र आत्माहरूको बारेमा पढ्न थालेँ। भूत, सपना र विशेष गरी एकल मृत्युपछि अल्मलिने आत्माहरूको बारेमा सोधीखोजी गरेँ। अतृप्त इच्छा भएका आत्माहरू यस संसारमा बाँधिएर बस्छन्। उनीहरूले आफ्नो अपूर्ण कार्य वा अतृप्त भावना पूरा नभएसम्म शान्ति पाउन सक्दैनन् भन्ने टुङ्गोमा पुगेँ।
यदि यो आत्मा साँच्चै कसैको पर्खाइमा छ भने सायद म त्यो अपूर्ण इच्छा पूरा गर्न मद्दत गर्न सक्छु, मैले सोचेँ। अर्कोतर्फ यदि यो काम पूरा भएन भने, यदि मैले अवस्था झन बिगारे भने, वा यदि यो मेरो कल्पना मात्र हो भने भन्ने सोच पनि आयो। म यो एक्लो आत्मालाई थप समयसम्म पर्खाइमा राख्न सक्दिनथेँ। हामीले वृद्धको आत्मा शान्तिको लागि नारायण बलिको अनुष्ठान गर्यौं। गाईदान, पितृदान, पण्डितदान र दक्षिणा जस्ता धार्मिक कर्मकाण्ड पनि पूरा गर्यौं। मैले मनमा नै अलिबिदा बजै, शुभ यात्रा भनेर प्रार्थना गरेँ। त्यो रातपछि त्यो आवाज सुन्नै छाडियो। पहिलो रात, दोस्रो रात, एक हप्ता, दुई हप्ता कुनै आवाज आएन। बजैको आवाज फेरि सुन्न नमिल्ने गरी विदाई भइसकेको थियो। मध्यरातको त्यो समयमा जब म अनिद्राले जागा हुन्थे, अब त्यहाँ पूर्ण मौनता थियो। केवल टाढाको कुकुरको भुकाई, हावाले झ्यालमा हान्ने सानो आवाज मात्र अनुभव गर्न पाउँथे। सुरुमा म अलमलमा परे। के साँच्चै त्यो आवाज आउन छाड्यो वा सायद अस्थायी रूपमा रोकिएको हो? म प्रत्येक रात ध्यानपूर्वक कान थाप्दै सुत्थेँ, तर केही सुनिएन। मलाई लाग्यो सायद मेरो त्यो सानो बोली उहाँको लामो पर्खाइको अन्तिम विदाई बन्न पुग्यो। यस्तो सोच्दा अलिकति भए पनि त्यो एक्लो आत्मालाई शान्ति दिन सके भन्ने भावनाले मलाई सान्त्वना दियो। मैले एक किसिमको शान्ति महसुस गरेँ। वातावरणमा एक किसिमको हलुकापन आएको जस्तो लाग्यो। मैले करुणा, सहानुभूति र जीवनको मूल्य सिक्न पाएँ। केही हप्तापछि मेरो निन्द्रा सामान्य भयो। म फेरि कलेजको पढाइमा ध्यान केन्द्रित गर्न सफल भएँ। मेरो मनस्थिति पनि सुधार भयो, तर मेरो हृदयमा बुढी आमाको सम्झना सधैँ रह्यो। यो घटनाले मलाई जीवन र मृत्युको बारेमा गहिरो सोच्न बाध्य तुल्यायो। अहिलेको समाजमा बुढी आमाहरूलाई एक्लो छोडेर नेपाली युवाहरू विदेशिने क्रम बढ्दो छ। हामी प्रविधिद्वारा जोडिएका छौँ, तर भावनात्मक रूपमा अलग्गिएका छौँ। यसले कसैले थाहा नपाई चुपचाप मर्ने क्रम अर्थात् एकान्त मृत्यु बढ्दो समस्या बन्न सक्ने देखिन्छ। तपाईँ पनि आफ्ना प्रियजनहरूलाई अहिले नै प्रेम र समय दिनुहोस्, भोलि ढिलो हुन सक्छ। पश्चाताप अत्यन्त पीडादायी हुन्छ, किनकि जीवनमा सबैभन्दा डरलाग्दो कुरा मृत्यु नभएर एक्लोपन रहेछ।
त्रिशुली पारीपट्टि काठमाडौँ जाने चिल्लो सडक र सुविधा सम्पन्न बस्ती भए पनि वारी बस्ने एक साधारण माझीलाई केही फरक पर्दैनथ्यो। घरमा बिरामी पत्नी र दुई साना छोराछोरी थिए। हरेक दिन माछा मारेर नजिकैको होटलहरूमा बिक्री गर्न नगए गुजारा चल्दैनथ्यो। सधैँ मन्द गतिमा बग्ने नदी आज केही अनौठो थियो। अघिल्लो दिनदेखि नै लगातार परिरहेको भारी वर्षाले खोलाको बहाव असामान्य रूपमा बढाएको थियो। साँझ पख पानी बिदा भयो। माझी जाल लिएर खोलातिर निस्कियो। दिउँसोभन्दा रातको समयमा माछा पार्न सजिलो हुने भएकोले आशा त थियो, तर आकाशमा कालो बादलहरूले चन्द्रमा र ताराहरूलाई पूर्ण रूपमा ढाकेकोले अन्यल पनि थियो। उसले जाल खेल्न सुरु गर्यो र केही माछाहरू बटुल्यो, तर अचानक भारी वर्षा सुरु भयो। पानीका थोपाहरू ढुङ्गा जस्तै कडा र चिसा थिए। हावा पनि तेज थियो। बाढी आउने भएकोले यस्तो अवस्थामा नदीमा बस्नु खतरनाक हुन्थ्यो। खोलाको बहाव झन्झन बढ्दै आएको थियो। ऊ घर फर्कन सक्ने अवस्था पनि थिएन। उसले नदी किनारको ओडारमा ओत लिने उपाय निकाल्यो र ओडारतर्फ लाग्यो। ओडार ओभानो नै रहेछ। ढुक्क भएर पानी र पसिनाले भिजेको कमिज फुकाल्यो र निचोरेर ढुङ्गामा फिजायो र लामो सुस्केरा तान्दै ठुसुक्क बस्यो। कमेजको पकेटमा प्लास्टिकले बेरेर राखेको चुरोट पनि आधा आधी भिजेको रहेछ। जसो तसो सल्काएर धुवाको मुस्लो निकाल्दै खोलातिर एकोहोरो हेर्न थाल्यो। उसको घर परिवारको दयनीय जीवन गुजारा, बिरामी पत्नीको औषधि, छोराछोरीहरूको लालन पालन सबै कुराको चिन्ताले मन भारी बनाएको थियो। माछा मारेर बेच्ने र जीवन गुजार्नुपर्ने माझीको लागि यो वर्षा अभिशाप थियो। वर्षा झन्झन कठोर हुँदै गयो। आज माछा मारेर बेच्न लैजाने आशा मर्दै गयो। उसले आधा मात्र खाएर निभाइराखेको चुरोटको ठुटा निकाल्यो र सल्काएर फेरि खोलातिर हेरिरह्यो। पानीको आवाजमा
कहिलेकाहीँ केही अनौठो आवाजहरू मिसिएका जस्तो सुनिन्थ्यो। स्याल हो या मान्छेको रुवाई भन्ने छुट्याउन नसकिने धमिलो आवाज थियो, अथवा उसको भ्रम मात्र थियो। वर्षा उस्तै निरन्तर परिरह्यो। माझीको आँखा खोलाको पारिपट्टिको बगरमा पुग्यो। त्यहाँ एउटा सानो बत्ती बलिरहेको देख्यो। बत्ती कहिले मधुरो त कहिले चम्किलो भएर दायाँ बायाँ गर्दै टिलमिलाइरहेको थियो। उसलाई अन्य कोही माझी होला भन्ने लाग्यो। गफ गरेर रात कटाउनलाई साथी हुने भयो भन्ने आशा जाग्यो र उसले आवाज दियो। खोलाको आवाजले नसुनिएर हो वा अरू केही कारणले उताबाट केही पनि प्रतिक्रिया आएन। उसले ओडारमा रहेको सुकेका पातहरू बटुलेर आगो बालेर सङ्केत दियो। तैपनि उताबाट सङ्केत आएन। आगो झन्झन दन्कियो। आगोको उज्यालोले हो या अरू कुनै कारणले हो, उताको बत्ती निभ्दै गयो। केही समयमा उसका पातहरू पनि सबै जलेर सकिए। तर अचम्मको कुरा, उसको आगो निभेपछि उताको बत्ती अझै चहकिलो भएर फेरि बल्न सुरु भयो। त्यो कुनै अलौकिक शक्ति त होइन भन्ने शङ्का लाग्न थाल्यो। योभन्दा अगाडि पनि उसले धेरै पटक यस्ता अनौठा घटनाहरूको अनुभव गरेको थियो। त्यसैले उसलाई त्यति डर लागेन। भूतै भए पनि उनीहरूलाई डिस्टर्ब नगरे आफ्नो बाटो लाग्छ भन्ने सोच्यो। भारी वर्षा नरोकिएकोले घर फर्कन सक्ने अवस्था थिएन। ऊ ओडारमै बसेर के के कुरा सोचिरह्यो। रातको सन्नाटामा केवल वर्षाको आवाज र खोलाको गर्जना मात्र सुनिन्थ्यो। रात पनि घर्किँदै थियो भने उसलाई निन्द्रा आउँदै थियो। ऊ ओडारको भित्तामा आडेस लिएर आँखा बन्द गर्यो। निदको अर्ध बेहोसी अवस्थामा उसले ओडारमाथिको जमिन हल्लिएको जस्तो अनुभव गर्यो। पहिले त उसलाई भ्रम जस्तो लाग्यो, खासै वास्ता पनि गरेन। फेरि निन्द्रा आउँदै गयो, तर यसपटक ओडारमाथिको भिरालो जमिनबाट ठूलो आवाजसहित ढुङ्गा लोडेर आइरहेको जस्तो सुन्यो र एकैछिनमा खोलामा बजारिएको आवाज पनि आयो। ऊ झसङ्ग भएर चनाखो भएर बस्यो। लडेको आवाज अनुसार ढुङ्गा ओडारमा आइपुग्नु पर्ने हो, तर एकैपटक तल खोलाको पानीमा कसरी बजारियो? ऊ अचम्ममा पर्यो। ओडारमाथिको भिरालो जमिनमा लडिरहेको वस्तु रोकिन पनि असम्भव थियो। हो, यो भूतले तर्साउन खोजेको हो, ऊ पक्का भयो। तर ओडारमै रात कटाउनु बाहेक अरू विकल्पै थिएन। उसलाई फेरि निन्द्राले छोप्यो र अर्ध बेहोसी अवस्थामा पुग्यो। यसपालि भने ओडारमाथिको मान्छेको छाया जस्तो स्वरूप देख्यो। त्यो उनीहरूको भाषामा भनिने छाया मान्छे थियो। उसलाई सपना हो कि जस्तै लागिरहेको थियो। राम्ररी हेऱ्यो, त्यो भूत पिशाचको छाया मान्छे नै रहेछ। सेतो वस्त्र, भोकेको कपाल, कालो अनुहार भएको छाया मान्छे डोरीमा सुकाइराखेको लुगालाई बतासले हल्लाएको जस्तो गरी दायाँ बायाँ गरिरहेको थियो। कम्मरभन्दा माथिको भाग मात्र ओडारको छानाबाट लत्काएर तल निकालेको थियो। उसको आँखा जुदियो। छाया मान्छेले उसलाई हेरिरहेको थियो र केही भन्न लागिरहेको जस्तो देखिन्थ्यो। उसलाई भूत पिशाच भनेको यही रहेछ भन्ने लाग्यो र हतार हतार गर्दै भाग्न थाले। 3-4 पाइला अगाडि पुगेपछि माछा, जाल र कमिज त्यहीँ छोडेको याद आयो। टिप्नको लागि पछाडि फर्केको मात्र के थियो, छाया मान्छे निधारै ठोकिएला जस्तो गरी आँखै अगाडि उभिएको थियो। ऊ केही पनि नलिकुले लाम ठोक्यो। हस्याङ फस्याङ गर्दै घर पुग्यो र बल्ल ठूलो सास फेर्यो। भोलि बिहान आएर ओडारको वरिपरि हेऱ्यो, न त कोही मान्छेको पाइला देख्यो, न त खोलामा खसेको ढुङ्गाको निशानी थियो। खोलामा गएर हेऱ्यो, राति खोलाको पानीमा बजारिएको जस्तो देखिने वस्तु केही पनि थिएन। न त पारिपट्टि बालुवामा देखिएको बत्तीको अवशेष नै थियो। यो रहस्य रहस्यमै विलीन भयो। हिजो आज पनि यस्तो अनुभव गरिरहेका माझीहरू जीवन गुजारा गर्न जाल लिएर त्रिशुली नदी किनारै किनार पौरखको पसिना बगाउँदै भौतारिरहेको देख्न पाइन्छ।
यो ठ्याक्कै 5 वर्ष अघिको कुरा हो। पुसको महिना थियो। जाडो यस्तो थियो कि हावाले हड्डी नै छेड्ला जस्तो गर्थ्यो। बजारमा किनमेल गर्दा गर्दै पत्तो नपाई झमक्क साँझ परिसकेछ। घर फर्कने अन्तिम बस नभेटे जङ्गलको बाटो 2 घण्टा हिँड्नुपर्ने थियो। नभन्दै अन्तिम बस छुटिसकेछ। घरमा आमा एक्लै हुनुहुन्थ्यो, त्यसैले हिँडेरै फर्किने तयारी गर्न थाले। तर त्यो निर्णय मेरो जीवनकै सबैभन्दा ठूलो भुल साबित हुनुभयो। बजारको कोलाहल सकिएर जङ्गलको बाटो सुरु भयो। जाडोको महिना चाँडो रात पर्ने भएकोले अरू बटुवाहरू पनि थिएनन्। चारैतिर भयावह सन्नाटा थियो। आकाशमा बाक्लो बादल थियो। ताराहरू कतै देखिँदैनथे। मानौ आकाशले पनि आजको रात कुनै अशुभ सङ्केत दिइरहेको थियो। करिब आधा घण्टा हिँडेपछि जङ्गलको घना भाग सुरु भयो।
म जंगलको बाटो एक सुरले हिँडिरहेको थिएँ। अचानक करिब 200 मिटर अगाडि मैले कसैलाई देखेँ। एउटा सेतो मान्छेको आकृति थियो। अँध्यारोमा महिला हो कि पुरुष चिन्न सकिन, तर सेतो लुगा लगाएको स्पष्ट देखिन्थ्यो। कोही त रहेछ, साथी हुने भयो। मनमा अलिकति राहत मिल्यो। म लम्किएर उसलाई भेटाउन खोजेँ, तर अचम्म, म जति छिटो हिँड्थेँ त्यो आकृति पनि उत्तिकै छिटो अगाडि बढ्थ्यो। म बिस्तारै हिँड्दा त्यो पनि सुस्त हुन्थ्यो। हाम्रो बीचको दूरी घट्दै घटेन। त्यत्तिकैमा एउटा अँध्यारो घुम्ती आइपुग्यो। त्यहाँ उसँग वारीपारी हुने मौका थियो, तर एक झपकमा त्यो आकृति हावामा बिलाए जस्तै गायब भयो। मेरो सातो पुत्लो उड्यो। परसम्म पनि उसलाई देखिएन। म पछाडि फर्केर हेरेँ, त्यही सेतो आकृति करिब 200 मिटरकै दूरीमा मेरो पछाडि पो रहेछ। अघि म उसलाई पछ्याइरहेको थिएँ, अब उसले मलाई पछ्याइरहेको थियो। म जहाँको त्यही ठिङ्ग उभिएँ, त्यो पनि उभियो। बल्ल थाहा पाएँ यो कुनै मान्छे थिएन। डरले मेरो घाँटी सुक्यो। मैले केही सोच्नै सकिनँ। ज्यान जोगाउन अन्धाधुन्द कुदे। दौडन्दै जाँदा एउटा पुरानो र डरलाग्दो पिपलको रुख नजिक पुगे। त्यो रुखमुनि एउटा मान्छे उभिरहेको थियो। करिब 30-32 वर्षको देखिने, सफा लुगा लगाएको, काँधमा सानो झोला भिरेको एउटा भलाद्मी मानिस जस्तो देखिन्थ्यो। बल्ल मलाई बाँचे जस्तो लाग्यो। तुरन्तै त्यो मान्छेसँग सहयोग मागे। ऊ पनि मलाई देखेर राहत पाएको जस्तो व्यवहार देखायो। मलाई पनि साथी पाएकोमा साहस आयो। बाटो अझै 1 घण्टा जतिको थियो। हामी सँगसँगै आत्मीयताका साथ गफ गर्दै अगाडि बढ्यौँ। मेरो डर अझै पनि मरेको थिएन। बेला बेलामा त्यही सेतो आकृति छ कि भनेर अगाडि पछाडि हेर्दै हिँडिरहेको थिएँ। अचानक मेरो खुट्टा शीतले भिजेको चिप्लो माटोमा परेछ। मेरो खुट्टा चिप्लियो। झन्डै लडेको थिएँ, तर उसले मलाई च्याप्पै समात्यो र जोगायो। तर उसको स्पर्शले मेरो मनमा खुल्दुली पैदा गरायो, किनकि उसको हात एकदमै चिसो थियो। त्यो जिउँदो मान्छेको हात हो जस्तो लाग्दैन थियो। मैले डरको मानसिकताले गराएको भ्रम होला भन्ठाने, किनकि ऊ सामान्य रूपमा कुरा गरिरहेको थियो। हामी गफ गर्दै हिँडिरहेका थियौँ, तर केही बेर हिँडेपछि मलाई फेरि अनौठो महसुस हुन थाल्यो। जङ्गलमा सुकेका पातहरू प्रशस्त थिए। म हिँड्दा पात कुल्चेको आवाज आउँथ्यो, तर सँगै हिँडिरहेको त्यो मान्छेको कति पनि आवाज थिएन। मैले उसको खुट्टातिर हेरेँ। ऊ हिँडिरहेको थियो, तर उसका पाइलाले भुइँमा टेक्दा कुनै आवाज निस्किरहेको थिएन। मेरो मुटुको धड्कन फेरि बढ्न थाल्यो। सोधिहाल्न पनि अप्ठ्यारो लाग्यो। नाम ठेगाना सोधे, उसले जवाफै नदिई टार्यो। म चुपचाप हिँडिरहेँ। वास्तवमा साँच्चीकै उसको शरीर चिसो थियो या मेरो भ्रम थियो पक्का गर्न उसको शरीर छुन मन थियो, तर मौका मिलेन। केही समयपछि अगाडि सानो बत्ती बलिरहेको एउटा चिया पसलमा पुगियो। मैले उसलाई चिया खान प्रस्ताव गरेँ, तर इन्कार गर्यो। बरु म यहीँ बाहिर पर्खन्छु, तपाईँ खाएर आउनुहोस् भन्यो। म चिया पसल भित्र बसेँ र झ्यालबाट बाहिर चिहाएँ। ऊ त्यहाँ थिएन। बाहिर निस्किएर हेरेँ, कतै पनि देखिएन। ऊ थाहै नपाई विलीन भएछ। वरिपरि खुल्ला ठाउँ थियो, टाढासम्म स्पष्ट देखिन्थ्यो। दायाँ बायाँ तलमाथि चारैतिर हेरेँ, तर कहीँ पनि देखिएन। मलाई लाग्यो कि सायद ऊ त्यही सेतो आकृति थियो जो सुरुदेखि नै मेरो अगाडि पछाडि गरिरहेको थियो। अब भने मलाई चिया पसले माथि पनि शङ्का लाग्न थाल्यो। कतै चिया पसले पनि उनीहरूकै अर्को रूप त होइन भन्ने लाग्यो। सोच्दा सोच्दै एक्कासी चिया पसलेलाई छुन पुगेछु, तर पसलेको जिउ चिसो अनुभव चाहिँ भएन। ऊ सामान्य मान्छे थियो। मैले पसलेलाई सबै घटनाहरू सुनाएँ। मेरो कुरा सुन्ने बित्तिकै बुढाको अनुहारको रङ उड्यो। बुढाले लामो सास फेरे र मसिनो स्वरमा भने, 2 वर्ष अघि ठिक त्यही पिपलको रुखनिर एउटा युवक ट्रकले खिचेर मरेको थियो। त्यस यता ऊ राति त्यहीँ उभिन्छ, बटुवालाई साथी बनाउँछ। धेरैले उसलाई देखेका बताउँछन्। त्यो रात मेरो जीवनको सबैभन्दा लामो रात बन्यो। अहिले पनि जब म एक्लै हिँड्छु, मेरो पछाडि कसैको निशब्द पाइला चलिरहेको छ कि भनेर हेर्ने गर्छु, किनकि यो अन्धकारमा भेटिने सबै साथीहरू जिउँदा हुँदैन रहेछन्।
कहानी मेरो बाल्यकालको गाउँबाट निस्किने फोहोरको कुरादेखि सुरु हुन्छ। गाउँ शान्त, हरियाली र आत्मीयताले भरिएको थियो। तर तीव्र सहरीकरणले जनसङ्ख्या वृद्धि भई नाना थरीका फोहोर ठूलो मात्रामा जम्मा हुने गर्दछ। एक दिन साँझ फोहोर फाल्न जाँदा डङ्गुरको बीचमा एउटा अनौठो पोका देखे। सफा र ठूलो आकारको पोका फोहोर जस्तो देखिँदैनथ्यो। नजिक गएर हेर्दा पोका फाटेको थियो र भित्रबाट केही वस्तु बाहिर निस्किएको थियो। ध्यानपूर्वक हेरे, त्यो पुरानो भिडियो टेप रहेछ। मनमा अनेकौं कौतूहलता उत्पन्न हुन थाले। यसमा के रेकर्ड गरिएको होला भन्ने जिज्ञासाले त्यो टेप घर लगेर हेर्ने निर्णय गरे। घर पुगेर भिडियो प्लेयरमा त्यो टेप हाले। भिडियो सुरु हुँदा पहिले त केही देखिएन, केवल अस्पष्ट आवाज र धमिलो तस्विर देखिन्थ्यो। तर बिस्तारै तस्विर स्पष्ट हुन थाल्यो। भिडियोमा एउटा सानो र अँध्यारो कोठा देखिन्थ्यो। भित्ताहरू पुराना र फुस्रा देखिन्थे। कोठामा एउटा मात्र सानो बल्बको उज्यालो थियो।
कोठाको बीचमा एउटा पुरानो काठको टेबल राखिएको थियो। त्यसको वरिपरि चारवटा पुरानो कुर्सीहरूमा चारजना व्यक्तिहरू गफ गरेर बसिरहेका थिए। एक पुरुष, एक महिला र दुईजना केटाकेटीहरू थिए। उनीहरू एउटै परिवारको जस्तो देखिन्थ्यो। भिडियो लगभग 5 मिनेट चलेपछि केही अनौठो दृश्य सुरु भयो। चारजना व्यक्तिहरू एक एक गर्दै विलीन हुन थाले। यो कुनै सिनेमाटिक इफेक्ट जस्तो थिएन। पहिलो व्यक्ति गायब हुँदा अन्य तीनजना व्यक्तिहरू भने केही नभएको जस्तै सामान्य रूपमा बसिरहेको थियो। केही मिनेटपछि दोस्रो र तेस्रो व्यक्ति पनि त्यसै गरी गायब भयो, तर चौथो व्यक्तिको कुनै प्रतिक्रिया थिएन। सबैभन्दा रहस्यमय तीनजना व्यक्ति गायब भइसकेको भए पनि चौथो व्यक्ति कसैसँग हाउभाउ सहित कुरा गरिरहेको जस्तो देखिन्थ्यो। त्यसको केही समयपछि त्यो व्यक्ति पनि गायब भयो। अन्ततः कोठा खाली भयो। भिडियोमा ढोका र झ्याल देखिएको त थियो, तर कोही बाहिर निस्किएको देखिँदैनथ्यो। सबैजना कोठा भित्रै गायब भएपछि कोठा खाली भयो। कोठामा मधुरो बल्ब मात्र झिमझिमाउँदै थियो। भिडियो अझै केही मिनेट चल्यो, तर त्यसमा केवल त्यो खाली कोठा मात्र देखिन्थ्यो। मेरो पुरै शरीर काप्न थाल्यो। यो वास्तविक घटना थियो कि कुनै प्रकारको चलचित्रको दृश्य, केही पनि पत्ता लगाउन सकिन। मैले त्यो भिडियो धेरै पटक हेरेँ, तर केही पनि बुझ्न सकिन। भिडियोले मेरो दिमागी अवस्थालाई असहज बनायो। मनमा अनेकौं प्रश्न उठे। त्यो डिभिडी भुइँतल्लाको पुराना किताबहरू राख्ने दराजमा राखेर सुत्न गए। भोलिपल्ट बिहान आमालाई सबै कुरा बताए। आमाले धेरै वर्षअघिको एक रहस्यमय घटनाको विवरण सुनाउनुभयो। नजिकैको चोकमा रहेको एउटा सानो झुपडी घर रहेछ। घरमा चारजनाको परिवार बस्थ्यो। बुबाआमा र तिनीहरूका दुई सन्तान थिए। एक रात त्यो परिवार आफन्त र छरछिमेकीले समेत सुइको नपाउने गरी अचानक गायब भएछन्। घरको ढोका खुला थियो, तर भित्र कोही थिएन। लुगाफाटा, खाना र सबै सामानहरू त्यहीँ थिए भने मानिसहरू थिएनन्। छिमेकी र आफन्तले केही सुइको पाएनन्। समय बित्दै गयो र त्यो घर बेवारिसे अवस्थामा खाली रह्यो। बिस्तारै त्यो घर भत्किन थाल्यो। मानिसहरूले त्यसलाई भूत घर भन्न थाले। आमाले बताउनु भएको कुरा र डिभिडीको दृश्य मिल्दोजुल्दो थियो। आमाले पनि डिभिडी हेर्न चाहनु भएकोले डिभिडी लिन भुइँतल्लाको पुराना किताबहरू राख्ने दराजमा गए। जब मैले त्यो दराज खोलेर हेरेँ, त्यो डिभिडी त्यहाँ थिएन। मैले सबैतिर खोजेँ, तर कतै भेटिएन। डिभिडीको खासै वास्ता पनि गरिएन, प्रसङ्ग पनि त्यत्तिकै हरायो। करिब एक महिनापछि म फेरि त्यही फोहोर फाल्न जाँदा डम्पिङ साइटमा पहिलेको जस्तै कालो प्लास्टिकको झोला देखेँ। झोला त्यसै गरी च्यातिएको थियो। डिभिडीको केही भाग देखिएको थियो। मैले त्यसलाई पनि घर ल्याएँ र हेरेँ। भिडियोमा सबै कुरा पहिले जस्तै थियो। राति अबेरसम्म हेरेर भुइँतल्लाको पुराना किताबहरू राख्ने दराजमा राखेर सुत्न गए। भोलिपल्ट बिहान पनि त्यसै गरी डिभिडी गायब थियो। एक महिनापछि फेरि उही घटना भयो। उही ठाउँमा उही अवस्थामा त्यो डिभिडी भेटियो। राति अबेरसम्म डिभिडी हेरेपछि रहस्यको पत्ता लगाउन त्यो पुरानो घरमा जाने निर्णय गरे। मध्यरातको समय भइसकेको थियो। घरको कसैले थाहा नपाउने गरी टर्च लिएर निस्किए। केही समयपछि झुपडी घरमा पुगे। घरको वरिपरि सुनसान र अन्धकार थियो। बतास चलेको आवाज बाहेक केही सुनिँदैनथ्यो। बिस्तारै गेट खोलेर भित्र पसे। आँगन झाडीले भरिएको थियो। घरको अवस्था दयनीय थियो। आधा छाना भत्किएको, भित्ताहरू र बरन्डामा झारपातहरूले ढाकेको थियो। आँगन रुख बिरुवाहरूले भरिएको थियो। ढोका खुल्ला रहेछ। मैले आँट निकालेर भित्र पसे, सबैतिर हेरे। एउटा कोठा चाहिँ राम्रो अवस्थामा थियो। त्यो कोठाको ढोका खोलेर म भित्र पसे। कोठा कालो अँध्यारो थिए। जताततै माकुराको जालो र चमेराको कुन थियो। भित्रको दृश्य देखेर म स्तब्ध भएँ। त्यहाँ भिडियोमा देखिएको जस्तै एउटा टेबल थियो र त्यसको वरिपरि चारवटा कुर्सी। भित्ताहरू पनि उस्तै देखिन्थे। झुन्डिएको बल्ब पनि थियो। म पक्का भए, भिडियो यही कोठाको रहेछ। टेबल र कुर्सीहरू, भित्ताको रङ र कोठाको संरचना सबै कुरा मिल्थ्यो। साइडमा अर्को कोठा थियो। खोलेर हेरे। सबै भत्किएको र बिग्रिएको, साँच्चीकै भूत घरको अवस्थामा थिए। वर्षाको पानी छिरेर सबै कुरा नष्ट भएको रहेछ। कोठामा वर्षाको पानी छानाबाट चुहेर बनेको खाल्टो थियो। खाल्टोमा पानी जमेको थिएन र त्यसको तल केही सेतो वस्तु देखिन्थ्यो। सावधानीपूर्वक खोतल्न थाले। सेतो वस्तु निकालेर हेरे। त्यो मानव खोपडी रहेछ। मेरो मुटु अस्वाभाविक ढङ्गले धड्किन थाल्यो। हातखुट्टा काँपिरहे पनि अन्य खोपडी पनि होला जस्तो लागेर खाल्टो खन्न जारी राखे। अन्य तीनवटा खोपडीहरू पनि निस्कियो। म भिडियोमा देखिएको मान्छेहरूको खोपडी भन्ने पक्का भए। शरीरको हड्डीहरू टुक्राटाक्री एकअर्कामा मिसिएका थिए। यो सामान्य मृत्यु नभएर कुनै भयावह रहस्य लुकेको अनुमान गर्न सकिन्थ्यो। म घर आएर सुते, तर निन्द्रा लागेन। फेरि एकपटक डिभिडी हेर्ने विचार गरे। यसपटक डिभिडी गायब भएको त थिएन, तर फुटेर चकनाचुर भएको थियो। त्यो रात त्यसै गरी बित्यो।
भोलिपल्ट बिहानै केही छिमेकीहरूको सहयोगमा सबै कंकालहरू सावधानीपूर्वक खनेर सङ्कलन गरियो। बुढापाकाहरूको सल्लाह अनुसार विधिपूर्वक अन्त्येष्टि गरियो। आत्माको चिरशान्तिको कामना सहित शोक सभा मनाइयो। त्यो दिनदेखि त्यो कालो प्लास्टिकको झोला र डिभिडी कहिले देखिएन। त्यो भिडियो कसले खिचेको थियो होला? एक एक गर्दैको गायब हुने घटना के थियो होला? र किन त्यो डिभिडी बारम्बार फोहोरको थुप्रोमा देखिन्थ्यो? र म बाहेक अरू कसैले किन नभेटेको होला भन्ने रहस्यको खुलासा हुन सकेन। मृतकहरूको आत्माले न्याय खोज्दै त्यो भिडियो पटक पटक देखाएर आफ्नो कथा भन्न खोजेको थियो या संयोग मात्र थियो। आज पनि जब त्यो बाटो भएर हिँड्छु, कालो प्लास्टिकको झोला छ कि भनेर हेर्ने गर्छु। घरको भग्नावशेषले त्यो परिवारको सम्झना गराउँछ। यो घटनाले संसारमा धेरै कुराहरू छन् जसको व्याख्या गर्न गाह्रो छ। विज्ञान र तर्कले सबै कुरा बुझाउन सक्दैन। कहिलेकाहीँ रहस्य नै रहस्य रहन्छन्। मेक्सिको सिटीको पुरानो बस्तीमा जब मध्यरातको मौनता एकाएक भङ्ग हुन्छ, त्यहाँ एक महिला आफ्ना छोराहरूलाई डाकिरहेको बिलौनाको आवाज गुन्जिन्छ। कहाली लाग्दो रोदनको चित्कार सुनिन्छ। यो एक सेतो वस्त्र लगाएकी महिला मारियाको आवाज हो। उनी रातको अन्धकारमा आफ्ना बालबच्चाहरूलाई खोज्दै नदी किनार र सुनसान गल्लीहरूमा भौतारिरहन्छिन्। स्थानीयहरू यसलाई स्पेनिस भाषामा ला लोरोनाको प्रेतात्मा अर्थात् रुँदै गरेकी महिला भन्दछन्। उनको कथा सदियौंदेखि सुनाइँदै आएका छन्। कहिलेकाहीँ त आमाबाबुहरू आफ्ना बालबच्चाहरूले भनेको नमाने ती महिलाको नाम लिएर डर देखाउने पनि गर्दछन्। कथा सयौं वर्ष अगाडि मेक्सिको सिटीको एक शान्त र सुन्दर गाउँबाट सुरु हुन्छ, जहाँ एउटा युवती बस्थिन्। उनको नाम थियो मारिया। उनी गाउँकै सबैभन्दा सुन्दर केटी मानिन्थिन्। उनको कालो लामो केश पाउसम्म पुग्थ्यो। चम्किला निला आँखाहरूले जो कोहीलाई पनि मोहनी लगाउँथ्यो। उनी निम्न वर्गको परिवारमा जन्मिएकी थिइन्, तर उनको सौन्दर्य र बुद्धिमत्ताले को धनी र को गरिब सबैको आकर्षणको केन्द्र बनेकी थिइन्। एक दिन गाउँमा बटुवा युवक घोडा चढेर आइपुगेका थिए। ती युवक मारियालाई देखेपछि निकै मोहित भए। मारियासँग कुरा गर्न थाल्यो, उपहारहरू दिन थाल्यो र अन्तत प्रेममा परी विवाहको प्रस्ताव समेत गर्यो। मारियाले पनि मनैदेखि प्रेम गरिन्। उनीहरूले विवाह पनि गरे। दुई सन्तानको जन्म पनि भयो। जीवन सुखी र आनन्दमय थियो। केही वर्ष बितेपछि युवकको व्यवहारमा परिवर्तन आउन थाल्यो। उनी धेरैजसो घर बाहिरै रहन थाले र घरमा हुँदा पनि मारिया र बालबच्चाहरूलाई दिने समय कम हुँदै गयो। युवकको कुनै अर्की युवतीसँग सम्बन्ध बढिरहेको र विवाहको तयारी समेत चलिरहेको थियो। त्यो कुरा थाहा पाएपछि मारिया शोकमा डुबिइन्। अनिद्राले ग्रसित भइन्। भोक हरायो। मानसिक अवस्था पनि बिग्रदै गयो। एक दिन मारिया आफ्ना दुई बच्चासँगै खोलाको किनारै किनार टहलिँदै थिए। अचानक उनले आफ्नो पतिलाई अर्कै महिलासँग देखिन्। उनीहरू हात समातेर हिँड्दै थिए। त्यस महिलालाई माया र अपनत्वले हेरिरहेको प्रष्ट बुझिन्थ्यो। मारियाको मुटु टुक्रा टुक्रा भयो। छाँगाबाट खसे जस्तै भयो। सबै सपना जस्तै लाग्यो। विश्वासघातले मनमा गहिरो पीडा र क्रोध जगायो। उनी अर्धचेत अवस्थामा पुगिन्। क्रोध र हताशाले भरिएर आफ्नो मानसिक सन्तुलन गुमाएकी मारियाले एक डरलाग्दो कार्य गरिन्। उनले आफ्नो बच्चाहरूलाई नदीको उर्लिदो भेलमा फालिदिइन्। नदीको बेग खतरनाक रूपमा उर्लिरहेको थियो। बालबच्चाहरू चिच्याउँदै आफ्ना सानो हातहरू पसार्दै डुब्न थाले। मारिया आफूले के गरिन् भन्ने कुरा तुरुन्तै महसुस गरिन्। बिचारा ती अबोध बालकहरूको के दोष? मारिया बच्चाहरूलाई बचाउन नदीमा हामफालिन्, तर ढिला भइसकेको थियो। पानीको भेलसँगै बच्चाहरू विलीन भइसकेको थियो, उनीहरूलाई बगाइसकेको थियो। मारियाले नदीको किनारमा घुँडा टेकेर विलाप गर्न थालिन्। पश्चातापको जलनले छिया छिया भइन्। बाँच्नुको अर्थ केही पनि बाँकी देखिनन्। अन्ततः त्यही उर्लिरहेको नदीमा हामफालेर आफ्नो जीवनलीला पनि समाप्त गरिन्। तर उनको आत्माले शान्ति पाएन। उनको मृत्युपछि उनी एक प्रेत आत्माको रूपमा फर्किन्, सेतो लामो पोसाक लगाएकी, लामो कालो केश हावामा उड्दै दुःख र पश्चाताप भरिएको अनुहार लिएर देखा पर्ने गर्छिन्। उनी सधैँ नदी किनारहरू नजिक भौतारिन्छिन्, आफ्ना हराएका बालबच्चाहरूलाई खोज्दै, उनीहरूको नाम बोलाउँदै मेरा बालबच्चाहरू कहाँ छन् भन्दै आजसम्म पनि अन्धकारमा डुलिरहन्छिन्।
उनको विलाप एक आमाको माया र दुःखको एक शक्तिशाली प्रतीक हो। शताब्दीौंदेखि ला लोरोनाको कथा ल्याटिन अमेरिकी संस्कृतिको एक महत्त्वपूर्ण अंश बनेको छ। मेक्सिको, ग्वाटेमाला, कोस्टारिका, पानामा र संयुक्त राज्य अमेरिकाको दक्षिणी भागहरूमा धेरै मानिसहरूले ला लोरोनाको विलाप सुनेको दाबी गर्छन्। केही किंवदन्तीहरू अनुसार ला लोरोनाले अझै पनि बालबच्चाहरूलाई खोज्छिन्। ला लोरोनाको कथाले धेरै व्याख्याहरू र अर्थहरू पाएको छ। केहीले यसलाई क्रोध र ईर्ष्याका परिणामहरूको बारेमा एक नैतिक कथाको रूपमा हेर्छन् भने कसैले यसलाई महिलामाथि हुने उत्पीडन र सामाजिक अन्यायको प्रतिबिम्बको रूपमा व्याख्या गर्छन्। हालैका दशकहरूमा ला लोरोना चलचित्रहरू, टेलिभिजन कार्यक्रमहरू, पुस्तकहरू र कलामा प्रमुख पात्र बनेकी छिन्। उनको कथा विभिन्न तरिकाले पुनर्व्याख्या गरिएको छ। कहिलेकाहीँ उनलाई एक डरलाग्दो प्रेतको रूपमा चित्रण गरिएको छ भने कहिलेकाहीँ एक जटिल, दुखी नायिकाको रूपमा। ला लोरोनाको कथाले प्रेम कसरी घृणामा परिवर्तन हुन सक्छ, क्रोध कसरी आफैलाई र आफूले माया गर्नेहरूलाई नष्ट गर्न सक्छ र कसरी पश्चाताप अनन्त हुन सक्छ भन्ने बारेमा शिक्षा दिन्छ। हामीले गरेका निर्णयहरूले गहिरो र दीर्घकालीन परिणामहरू निम्त्याउन सक्छन्। आवेग र क्रोधमा कहिले राम्रो निर्णयहरू हुँदैन। आफ्नै दुःखको कारण अरूलाई पनि हानि पुर्याउनु कहिले उचित हुँदैन। केही घाउहरू कहिले निको हुँदैनन् र केही पापहरू कहिले माफ हुँदैनन्। तिनीहरू हामीलाई अनन्तकाल भौतारिरहन बाध्य पार्छन्, जसरी ला लोरोना आफ्ना हराएका बालबच्चाहरूको लागि अनन्त शोकमा भौतारिन्छिन्।